मेरो यात्रा सफल होस्, जय होस्।
दर्शकवृन्द नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला कलरफुल नेपाल हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी सुर्खेतको लाटीकोइली आइपुगेका छौँ र आज हामीले देख्न सक्छौँ माता मनोकामनाको नामले चर्चित जेनी श्रेष्ठज्यू सुर्खेत आउनुभएको छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्छौँ र उहाँले निरन्तर लामो समयदेखि दियो बालिरहनु भएको छ। देशमा सुख शान्ति समृद्धि होस् र कुनै पनि महामारीले कसैको पनि ज्यान नजाओस् भनेर चाहिँ उहाँ निरन्तर खटिरहनु भएको छ र आज उहाँ कहाँ कहाँ जानुहुन्छ सम्पूर्ण दृश्यहरू यसै भिडियोमा राख्दैछु। यहाँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। माताजीले चाहिँ यो देउती बजेको मन्दिरमा चाहिँ यो के चढाउन लाग्नु भएको छ, अलिकति हामीलाई बताइदिनुहोस् न यो।
यो चाहिँ यता चाहिँ पूजा छ र दुइटै पूजा छ।
हजुर
यता चाहिँ दुइटै किस्तीमा धोती भयो, माताको साडी, धोती, सोह्र सिँगार, ब्लाउजको कपडादेखि सबै छ।
हजुर
यसै छ पूजाको सामानहरू।
हजुर।
यसरी ल्याएका छौँ हामी। एकचोटि गरिदिनुहोस् न, एकदम राम्रोसँग पूजा गरिदिनुहोस्, मेरो भक्तजनहरू पनि ठिकै भइरहन्छ।
हजुर
आउनुहोस् त, ढोग्नुहोस् सबै। खोइ छोरी खै
सबैलाई प्रकट होस् देउती बजे आत्मामा बजे गङ्गामालाई देउती बजे जय जयकार गुन्जामान बजे लापो हटे ओलपेङ हो बजे शोभाघाट हुँदै बजे छिन्चु हुँदै हजुर नयाँ गाउँ पश्चिम काँक्री बिहारको बिच बिचमा हुनुहुन्छ बजे गङ्गामा हजुरकन पुकारा खाइठाका बजे गङ्गामालाई आजदेखि राम्रो होस् घर परिवारमा बजे गङ्गालाई आजदेखि पातीबाट हामीले सुगन्ध बनाएर हामीले शुद्ध खेलन गर्छौँ। जय देउती बजे। ल्याउनुहोस् अब कसको नाममा पूजा गरिदिनु भन्नुहोस् त।
यो सम्पूर्ण परिवारकै गरिदिनुहोस्।
हजुर यो हजुरले यो चाहिँ त्यहाँ चढाउनु। सतयुगमा ओलपेर आजसम्म सिंहमा हुनुहुन्छ। अब उहाँको रूप धारण भएर आउँदै हुनुहुन्छ। अब जेठासी पूर्णिमा मङ्सिरी पूर्णिमा आउँदै हुनुहुन्छ। अब उहाँ अब यता राख्नुहोस्, माथि अलिकति चढाइदिनुहोस् है। हजुरको सम्पूर्ण घर परिवारलाई राम्रो होस्, चार दिशालाई मनमा राखेर आत्मामा छ्याछ्यातकार बस्नुहोस्। यो पनि चढाइदिनु हजुरले कि पटक पटकमा कि एकैचोटि ए ल बस्नुहोस् त्यहाँ। अब उहाँलाई उहाँ दुईटाले माला लगाइदिनुहोस्। जेनी श्रेष्ठको उपकार हो जय जयकार श्रेष्ठ गुन्जा मानवकै बजे गङ्गा जेनी श्रेष्ठको उच्च शीर्ष शिखरसम्म चुमोस् बजे गङ्गावाला उहाँको नाम जय जयकार होस् बजे कहिल्यै पनि निराशता ओम्बैकै पुत्रीकन बजे जेनी श्रेष्ठकन जहाँ आत्मा छिरेर उहाँको सबै भक्त जनहरूले बजे उहाँको समर्थन लिन परोस्। हजुरकन दशा मादशा हजुर कन सत्यकार नौदुर्गा गर्थाका बजे जगन्नाथीकन गर्थाका हजुर सत्यपीठ देउती बजे सुर्खेतकै हुनुहुन्छ बजे गङ्गावाला जेनी श्रेष्ठको आत्मामा छिरेर भरोसा सबै मन कहिल्यै पनि चेलीलाई नदुखाइस बजे गङ्गा आमालाई देउती बजे हजुरको लापो हेटो ओलपेङ हो हजुर सुवाघाट हुँदै बजे छिन्चु हुँदै बजे गङ्गा नयाँ गाउँमा हजुर प्रकट हुनुहुन्छ। जेनी श्रेष्ठलाई निराश नहुन दिस बजे गङ्गा आमालाई आज पुत्रीलाई आशीर्वाद दिनु। सत्ययुगमा पनि हजुरको जय जयकार थियो बजे गङ्गा, कलियुगमा पनि आत्मामा छिरेर उहाँको उपकार गरिस् बजे गङ्गा आमालाई उहाँलाई सबैले समर्थन लिनु परोस्, उहाँको गुन्जामान होस् बजे गङ्गा आमालाई जेनी श्रेष्ठको जय जयकार होस् बजे गङ्गा आमालाई हजुरलाई पनि जय जयकार हुनेछ देउती बजे हजुरकन पुकारेछु बजे जाने नजाने दशा जाने महादशा हजुरकन पुकारा खाइठाका बजे गङ्गा जय।
यति बेला माता मनोकामना यो लाटीकोइली मन्दिरमा आउनुभएको छ र सुर्खेत जिल्लाको एकदमै शक्तिपीठ भएको मन्दिर हामी त्यहाँ देख्न सक्छौँ र साथमा पुजारी बुवा हुनुहुन्छ। उहाँले चाहिँ यस मन्दिरको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
सबभन्दा पहिला मैले अब मन्दिर माथि ढोका माथि भएको शिलालेखको प्रष्ट स्पष्ट तरिकाले भनिदिन्छु।
हजुर
साके 1504, श्री सम्वत 1639, मासे वैशाख शुक्ल पक्ष त्रयोदशी गुरुबारे शिला स्थापनम कृतम आत्मनाथ लङ्गरनाथ क बालक राजा प्रतापशाही मानशाही के राज्य मठमा वाराणसी केतबटकी रामकृष्ण भनेर दैला माथिर लेखिएको शिलालेख हो यो। अब त्यस बेलाका राजाहरू मानशाही प्रतापशाहीको पालामा 22-24 राज्य हुँदाखेरि जुम्लाका राजा योगी लङ्गरनाथको चेला आत्मनाथले शिला स्थापना गर्नुभएको यो प्राचीन शिव मन्दिर। दक्षिणतिरको भागमा पुरै त्यसै बेलाका बेलपत्रका बुटाहरू र सुर्खेत भ्यालीको यो बिचौबिच भागमा अवस्थित शिवालय हो।
हजुर
उतापट्टि त्यो धुनी, शिव धुनी, जो अखण्ड धुनी, त्यो
हजुर
हजुर
400 वर्ष नै पुरानो।
हजुर
ल हजुर, मैले अवगत यही पुरानो प्राचीनताको अवगत गराइदिएँ। जय होस्, कल्याण होस्।
हस्। अब माताजी यस मन्दिरमा आउनुभएको छ होइन, कस्तो महसुस भइरहेछ भनौँ न, आफ्नो अनुभव सुनाइदिनुहोस् न।
हजुर। एकदमै धेरै खुसी लाग्यो। यहाँ मन्दिर एकदमै शक्तिशाली मन्दिर र शिवको मन्दिर, हाम्रो पशुपतिनाथ जस्तै शक्तिपीठ चाहिँ एकदमै लाग्यो। यहाँ आउँदा एकदमै खुसी लाग्यो र सम्पूर्ण भक्तजनहरू आएर दर्शन गर्नुहोला।
हजुर हजुर
सुर्खेतको मन्दिरमा, शिवको मन्दिरमा आउनुहोला र सुर्खेत आएको बेलामा यो शिवको मन्दिर आउन नबिर्सिनुहोला र यहाँ मन्दिरमा आउनुहोला।
हजुर हजुर हजुर
जसरी हाम्रो पशुपतिनाथ मन्दिरमा दर्शन पाउनुहुन्छ त्यसै गरी यहाँ पनि शिवको दर्शन पाउन सक्नुहुनेछ। एकदमै शक्तिशाली शिवको मन्दिर देख्न सक्नुहुनेछ र अरू बाँकी चाहिँ गुरु बोलिदिनुहुन्छ।
हजुर। अब यो पटक आउनुभयो होइन, अर्को पटक आउँ आउँ लाग्छ कि लाग्दैन, आउनुहुन्छ कि आउनुहुन्न, हजुरलाई लागिरहेछ कि नै अरू?
लागेको छ एकदमै धेरै र देउती बजै मन्दिरमा पनि गएर हामी दर्शन गरेर आइसकेका छौँ र त्यहाँ पनि र यहाँ पनि फेरि पटक पनि म तिमीलाई बोलाउँछु र छिटै तिमी आउने छेउ भनेर त्यसरी सङ्केत आएका छन् र त्यस्ता गुणहरू माताले दिनुभएको छ।
हजुर हजुर हजुर
थाहा छैन जहिले माताले बोलाउनुहुन्छ त्यही बेलामा आइन्छ होला।
हजुर हजुर।
अहिले चाहिँ भाकल चाहिँ
अहिले माताजीको दियो अभियान जुन हजुरले धेरै समय अगाडिदेखि दियो अभियान जुन गर्ने सोचमा हुनुहुन्छ र त्यसको अभियान पनि चलाइरहनु भएको छ होइन, के हुँदैछ त्यो?
हजुर। अभियान अहिले हाम्रो 9 महिनामा बसेको छ। माता मनोकामनाको यो शक्तिशाली दियो निरन्तर बलिराखेको छ र अहिले दियो बालेको 9 महिनामा बसेको छ र थाहा छैन कहिलेसम्म दियो निरन्तर बल्छ र माताको दियोले एकदमै धेरै मृत्यु रोकेको छ र यस्ता महामारी अहिले मात्रै 2टा भाइरस आयो, 3टा भाइरस आयो र भोलिको दिन अझै धेरै आउने छन् र ढुक्क भएर यति आयो र यति भाइरसले हामीलाई अन्त्य गरेर जानेछ भनेर बसेर हुँदैन।
हजुर हजुर
यस्ता भाइरस धेरै आउने छन्, धेरै ठुल्ठुला महामारी अझै आउने छन् र यस्ता महामारी नआओस्, अन्त्य होस् र यसरी सम्पूर्ण देश विदेशमा बसेका सम्पूर्ण भक्तजनलाई र हामी नेपालीहरूलाई चाहिँ कोही पनि यस्ता महामारीबाट चाहिँ मृत्यु नहोस् र जुन घरबाट बालबच्चा आफ्नो परिवार र जोडाजोडी भयो, बुढाबुढी भयो र सम्पूर्ण परिवार चाहिँ यसरी यस्ता महामारीले चाहिँ लुटेर लगिरहेका छन्।
हजुर
हाम्रा घर घरमा चाहिँ एकदमै कोरोनादेखि अरू भाइरसदेखि हरेक भएर चाहिँ बढेर चाहिँ एकदमै मृत्युको मुखमा पुगेका छन् र यस्ता मृत्युको मुखबाट चाहिँ बचोस् भनेर चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ पूजा पनि गरिराखेका छौँ र यसरी सुर्खेत भयो मनोकामनाको माताको यो शक्तिशाली दियो बलिराखेको छ हाम्रो आसनबाट र त्यहाँदेखि हामी यसरी सुर्खेतमा आएर दर्शन पायौँ।
हजुर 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 हजुर। अब भक्तजनहरूले हजुरको यो अभियानमा चाहिँ कतिको साथ दिनुभएको छ, कतिको सहयोग गरिरहनु भएको छ नि?
अहिले चाहिँ ठिकै छ, राम्रै छ र अझै राम्रो होस्, सक्सेस होस् र धेरैले नआत्तिनुहोस्।
हजुर
तपाईँ धेरै टेन्सन लिनुभएको छ, भोलिका दिन डिप्रेसनमा जानु होला, नजानु, हामी सक्दो सपोर्ट गर्छौँ, साथ दिन्छौँ भन्नुभएको छ र सहयोग पनि हामीले कसैले बाजा भयो, कसैले केही राखिदिन्छु, नआत्तिनुहोस्, राम्रोसँग माताले दिएको आज्ञा मानेर हजुरले राम्रोसँग गर्दै जानु, सपोर्ट दिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर। पक्कै पनि हजुरको जुन अभियान छ होइन, मनोकामना मन्दिरमा ठुलो पूजा लगाउने यो जुन दियो बालिरहनु भएको छ होइन, त्यसपछि चाहिँ दियो बाल्नुहुन्न हो
हजुर। त्यसपछि यो
त्यो? हजुर, त्यो दियो चाहिँ मनोकामना मन्दिरमा पुर्याउनुहुन्छ।
मनोकामना मन्दिरको यो शक्तिशाली दियो चाहिँ यसरी हातमा बोकेर चाहिँ मनोकामना मन्दिरसम्म पुर्याउन पर्ने छ र 9 महिना भयो दियो बालेको।
हजुर हजुर हजुर। सम्पूर्ण सुर्खेतवासीहरूलाई के भन्न चाहनुहुन्छ?
सुर्खेतवासीहरूलाई चाहिँ म यसरी मनोकामना माताको शक्तिशाली दियो निरन्तर बालेको अहिले 9 महिना भइसकेको छ र देशमा सुख शान्ति होस्, विश्व शान्ति होस्, सुर्खेतको वासी र सम्पूर्ण हाम्रो होल टोटल हाम्रो देश नेपाललाई चाहिँ सुख शान्ति होस्, यस्तो महामारीबाट अन्त्य होस् भनेर चाहिँ निरन्तर बालिराखेको यो मनोकामना माताको शक्तिशाली दियोलाई चाहिँ हजुरले तेल थप्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ।
हजुर
हामीलाई सहयोगको एकदमै खाँचो भइरहेछ, तेलको अभाव छ, सहयोगको एकदम अभाव छ। यति हजुरले सहयोग गर्न सक्नेले सहयोग गर्न सक्नुहुन्छ, तेल सहयोग गर्न सक्नुहुनेछ र बाजा सहयोग गर्न सक्नुहुनेछ।
हजुर
भोलिका दिन मनोकामना मन्दिर सजाउनको लागि सहयोग गर्न सक्नुहुनेछ।
हजुर। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
यही हो, सुर्खेतको वासीलाई सुर्खेतको मन्दिरमा एकदम धेरै शक्तिपीठ मन्दिरमा दर्शन पाइयो, धेरै खुसी लाग्यो र सुर्खेतको वासी धेरै भाग्यमानी। देउती बजै मन्दिर एकदमै धेरै शक्तिशाली लाग्यो र म पहिलोचोटि यो सुर्खेतमा चाहिँ पहिलोचोटि आएको र एकदम धेरै शक्तिशाली लाग्यो र सुर्खेतको वासीलाई चाहिँ धेरै शक्ति मिल्ने छ र देउती बजै मन्दिरको एकदमै धेरै हुन्छ नि, यहाँ एकदम धेरै शक्ति लाग्यो र सुर्खेतको वासी सम्पूर्ण भक्तजनहरूलाई नि आउनुहोला र काठमाडौँ आएको बेलामा मनोकामना माताको दियो निरन्तर बलिराखेको छ र सुर्खेतको सम्पूर्ण वासी चाहिँ आएर मनकारी भएर चाहिँ हजुरले सक्दो सहयोग गर्न सक्नुहुनेछ र देउती बजै मन्दिरमा नि हामी दर्शन सकाइसकेका छौँ र सुर्खेतको वासीलाई हात जोडेर भन्छु, सक्दो सहयोग गरिदिनु होला र सम्पूर्ण हाम्रो नेपालको नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा बसेका भक्तजन नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले सक्दो सहयोग गरिदिनु होला।
हजुर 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 हजुर। हस्। हजुर
एकदमै धेरै कठिन भएको छ, हामीलाई सहयोगको एकदमै खाँचो छ, अभियान धेरै ठुलो भएको कारणले सक्दो सहयोग गरिदिनु होला।
हजुर हजुर
हामी धेरै ठाउँमा यसरी मन्दिरहरूमा पूजापाठ गरिराखेका छौँ र हजुरले सक्दो सहयोग पनि गरिदिनु होला।
हजुर
माताको कृपा लागोस्, यही हो, सबै ठाउँमा शिवको कृपा लागोस्। सम्पूर्ण 33 कोटी देवी देवताले चाहिँ हाम्रो देशमा यस्ता महामारी अन्त्य हुँदै जाओस् र भोलिका दिन ठुल्ठुला महामारी नआओस्, त्यो रोकियोस् र कसैलाई पनि परिवारलाई, अब कसैको परिवार भयो, कसैको बच्चा भयो, बालबच्चा, बुढाबुढी भयो, यिनीहरूलाई चाहिँ यस्ता महामारीले चाहिँ लुटेर लग्ने छ, त्यो अन्त्य हुँदै जाओस्, यस्ता महामारी रोकोस् र सम्पूर्ण मन्दिरहरूमा गएर हामीले चाहिँ पूजा गरिराखेका छौँ र यस्ता महामारीहरू रोकोस् र अन्त्य होस् र देशमा सुख शान्ति आओस् र हाम्रो मनोकामना माताको शक्तिशाली दियो बालिकन मृत्यु धेरै रोकेका छन् र अझै पनि पुरै रोकोस् र यस्ता महामारी अन्त्य हुँदै जाओस् र भोलिका दिन कसैको घरमा बिरामी भएर दुःख यस्तो नआओस्।
हजुर हजुर हजुर
हजुरहरूको घरमा हुने दुःख मेरो घरमा हुने दुःख एउटै मैले सोचेर मनोकामना माताको यो शक्तिशाली दियो निरन्तर बलिराखेको छ।
हजुर।
माताले दिएको आदेश अनुसार मानेर बालेको शक्तिशाली दियोलाई चाहिँ हजुरले सक्दो सहयोग गरिदिनु होला र हात जोडेर भन्छु यहीँबाट। जय होस्।
हस्, हजुरलाई पनि धन्यवाद।
जय बाबा। कुन शिव भनिन्छ हजुर यहाँको?
लटेश्वर महादेव
लट्टेश्वर महादेव।
शिव यन्त्र छ त्यो तन्त्र
सग्रेस।
एकदमै
मन्त्र यन्त्र जन्त्र चारै किसिमका शक्तिहरू त्यस बेलामा त्यो ऊ गरिएको प्राण प्रतिष्ठा एकदम विशेष किसिमले 400 वर्ष अगाडि नाथजीहरूले गरेको प्राण प्रतिष्ठा।
शक्ति। हजुर हजुर हजुर।
यो मन्दिर मनोकामना पत्र यसको लागि है।
जय जय होस्, जय शिव। अभियानको लागि धेरै धेरै धन्यवाद। जय होस्, यहाँको शिवको शक्ति होला। जय होस् हजुर, जय होस्। जय नमस्ते दाजु। यसो घुम्न मिल्छ?
हुन्छ, आधा परिक्रमा गर्नु।
जय शिव। महादेव, मेरो दियो यात्रा सफल होस्, जय भगवान, जय होस्। दियो यात्रा सफल होस्, सम्पूर्ण भक्तजनले सहयोग गरिदिनु होला। जय भगवान, जय।
हजुर।